नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा देश भ्रष्टाचारमा चुर्लुमा यसरी किन डुब्यो, सरकारले नीतिगत निर्णय गरेरै भ्रष्टाचार गर्ने र नेताहरू नीतिगत निर्णयका नाममा जोगिने प्रचलन साह्रै डरलाग्दो देखियो। नीतिगत निर्णयमै भ्रष्टाचार हो, नीतिगत निर्णयलाई नै भ्रष्टाचार करार गर्न पाउनुपर्छ भनेर अधिवक्ता बालकृष्ण न्यौपानेले आजभन्दा धेरै वर्ष अगाडि सर्वोच्चमा मुद्दा दायर पनि गर्नुभयो। बालकृष्ण न्यौपाने भ्रष्टाचार विरुद्ध निरन्तर लड्दै पनि आउनुभयो। अहिलेको पेचिलो विषय गिरिबन्धु टी स्टेटको मुद्दा मामिलासँग बालकृष्ण न्यौपाने नजिक हुनुहुन्छ। उहाँले यसको विपक्षमा मुद्दा पनि लड्नुभयो। आज मूलत आजको चुरो कुरोको चुरो बहसमा गिरिबन्धु सँगसँगै कान्तिपुर र रवि लामिछानेको टकराव र भावी राजनीतिमा जे जस्ता सिनारीहरू देखिएका छन् ती सम्पूर्णमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण न्यौपाने उसै पनि भ्रष्टाचार विरुद्ध मुद्दा मामिला गर्नमा अथवा यसका विरुद्धमा आवाज बुलन्द गर्नमा एउटा परिचय हो, एउटा नाम हो। झन् त्यसमाथि गिरिबन्धु टी स्टेट सबैभन्दा पेचिलो विषय। अहिले बालेन्द्र केपी ओलीको बिचमा जुहारी पनि चलिरहेछ। एउटा हजुरबा सरहको व्यक्तिले नाति सरहको व्यक्तिसँग जुहारीमा उत्रिनु कतिको शोभनीय हो, त्यो छलफल गरौँला। खास गिरिबन्धु प्रकरण यो नीतिगत भ्रष्टाचार भनेर आयो, मन्त्री परिषदबाट गरिएको निर्णय सर्वोच्चले बदर गर्यो भनेर आयो। सर्वसाधारण मान्छेले बुझ्ने गरी भन्यो भने तपाईँ झापाकै पनि हो, यो विषयमा हेरे पनि हो, गिरिबन्धु के हो र यो यति धेरै विवादमा किन ल्याइएको छ र केपी ओली कसरी जोडिन्छन् यहाँबाट सुरुवात गरौँ।
राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी गर्दा एउटा परिवारले 25 बिघा र 3 बिघा घडेरीका लागि जम्मा 28 बिघा जग्गा राख्ने हदबन्दी छुट,
25 बिघा चाहिँ छुट, 3 बिघा चाहिँ घरको लागि।
घरको लागि जम्मा 28 बिघा छुट दिए। त्यसपछि त्यही ऐनमा एउटा प्रावधान के आयो भने कसैले औद्योगिकरणका लागि, चिया खेतीका लागि, कृषिका लागि, फलफुल खेतीका लागि हदबन्दी छुट माग्छौ भने त्यो जग्गा चाहिँ 28 बिघाभन्दा बढी जग्गा पनि म हदबन्दी छुटका लागि राख्न पाइन्छ भन्ने कानुनी व्यवस्था आयो। त्यो कानुनी व्यवस्था बमोजिम करिब करिब 250-300, केही 100-150 चिया बगान, केही इटेरीको रिजाल टासी, त्यस्ता धेरैवटा ठाउँमा हदबन्दी छुटका जग्गाहरू पाए। बढी हदबन्दी छुट चाहिँ चिया बगानमा आयो। चिया बगानका बगान गर्दाखेरि के के फाइदा हुन्छ त भन्दा एउटा यहाँका मजदुरले काम पाउँछ, राजा महेन्द्रको हेर्नु चाहिँ दृष्टिकोण। त्यसपछि त्यो चिया निकासी गर्दाखेरि विदेशी मुद्रा आउँछ। तेस्रो, वातावरणमा सन्तुलन हुन्छ। चियाका बोट रोप्दाखेरि र चियाका त्यो बोटमा चाहिँ अर्को एउटा के चाहिँ रुख रोप्नुपर्छ पहिले, त्यो रुखको छारीमा यो चियाका बोट रोपिन्छ। खालि टिक जस्तो लाग्छ कि केही एउटा त्यो ठुल्ठुलो पात बुने एउटा रुख बिरुवा रोपिन्छ। अब नेपालका दसौँ हजार चिया बगानमा मजदुरले काम पाए र अहिले यो गिरिबन्धुको विवाद चाहिँ करिब 500 बिघा उसले हदबन्दीमा छुट पाएको थियो, राजपत्रमा सूचना।
एउटै व्यक्तिको हो त्यो 500 रोपनी,
यो गिरिबन्धु टी स्टेट हो, टी स्टेट कम्पनी हो, यो एउटै व्यक्तिको अथवा परिवारको भनौँ न, परिवारको, गिरी परिवारको 500 रोपनी जब गएर बिघा जग्गा हदबन्दी छुट पाएपछि उनले खेती गरे, खेती गरेर चिया निकासी गरे, मजदुरलाई काम दिए, त्यो आफ्नो ठाउँमा छ।
त्यो त गिरिबन्धु टी स्टेट एउटै व्यक्तिको हो, गिरी परिवारको हो।
जब नेपालमा एमालेको सरकार आयो 51 सालमा,
51 सालमा, यो 51 सालसम्म चाहिँ राजा महेन्द्रले जे जसरी दिएको थिए त्यसरी चलिरहेको थियो।
जे छ त्यसरी ठ्याक्क चलिरहेको छ, केहीमा पनि यसमा विवाद थिएन। अब केपी शर्मा ओली पनि झापाकै, म पनि झापाकै। अब उनले चाहिँ यो अहिले जुन गिरिबन्धु कस्तो छ भने बिर्तामोड पहिले सानो बजार थियो, अहिले नेपालको सबभन्दा ठुलो बजारको रूपमा चाहिँ बिर्तामोड आयो। बिर्तामोडबाट जब तपाईँको काँकरभिट्टा जानुहुन्छ, देब्रे र दाहिनेमा जति चिया बगान देख्नुहुन्छ र चाराली पुगेपछि जब तपाईँ इलामतिर मोडिनुहुन्छ, इलामको पहाडको घाँससम्म पुगुन्जेली देब्रे र दाहिने जग्गा त्यो जम्मै गिरिबन्धुको चिया बगान। अहिले त्यो जग्गा त्यहाँ चाहिँ कति छ भने धुरको 20 देखि 30 लाखमा बिक्छ त्यो ठाउँमा जग्गा धुर धुर भनेको 20 धुरको एक कट्ठा, 20 कट्ठाको एक बिघा, अब 450 बिघा छ। अब जब 51 सालमा एमाले सरकारमा आइसकेपछि उनीहरूले बुद्धि के अपनाए भने अब यो जग्गा त खानुपर्छ, यो चिया खेती गर्नुभन्दा चाहिँ अर्को घडेरी खेती गर्दा फाइदा हुन्छ भनेर यही फर्मुला अन्तर्गत उहाँहरूले अब यहाँ चिया बगान भएन, माटो पुरानो भयो। हिजो यो दीपक मल्होत्राले अब लामो समय चिया बगान भइसक्यो, माटो बिग्रो, 50वटा कुरा छन्। बिग्रेको कारणले अब यसलाई बोर्डरतिर सार्नुपर्छ,
बोर्डरतिर सार्नुपर्छ भनेको साट्नुपर्छ।
साट्नुपर्छ। यताको चाहिँ धुरको 20-30 लाखमा बिक्री हुन्छ।
त्यो चाहिँ कम्पनीको नाममा आइसकेको थियो गिरिबन्धु टी स्टेट,
त्यो त सुरु 21 सालमै आइसकेको थियो नि। 21 सालमा गिरिबन्धु टी स्टेटकै नाममा पूर्जा छ। 51 सालमा निर्विवाद रूपमा गिरिबन्धुकै जग्गा हो, कम्पनीको नाममा जग्गा हो।
कम्पनीकै जग्गा हो,
यो भनेको हदबन्दी छुट भनेको भोगाधिकार हो, स्वामित्व चाहिँ तपाईँको छैन, भोग गर्न पाइन्छ।
भोग गर्न पाए
के गर्न फेरि तपाईँको शर्त के छ भने ऐनमै जे कामका लागि तिमीले हदबन्दी छुट पायौ त्यही काम गर्नुपर्छ।
त्यही काममा प्रयोग गर्नु,
र एकछिनलाई गिरिबन्धुले यहाँ चिया भएन अब म धान खेती गर्छु भन्न पाउँदैन, चिया नै गर्नुपर्छ।
चिया नै गर्नु पर्यो।
जे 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 प्रयोग सट्टीपट्टि पनि गर्न पाउँदैन।
सट्टीपट्टि गर्न पनि पाउनु।
जे हो जस्तो भन्नु न, इटेरीमा रिजाल टासी भन्ने छ, त्यो चाहिँ भुइँ कटर र फलफुलका बिरुवा रोपेर त्यहाँबाट जाम, जेली लगायतका कुरो उत्पादन गर्ने, रक्सी उत्पादन गर्ने पनि त्यहाँ राजपत्रमा सूचना छ। अब उनीहरूले के गरे भने अब हातको सफाइ गर्न थाले। हातको सफाइ गर्न आन्दोलन एक लटमा 19 बिघा बोर्डरतिर जग्गा गिरिबन्धुका नाममा आयो, 51 सालमै साटियो।
यो 51 सालमै साटियो,
त्यसभन्दा अलिकति पछाडि 5-7 वर्ष पछाडि सायद यो चाहिँ 67-68तिर हुनुपर्छ, 59 बिघा सारियो। अहिले त्यो चाहिँ जुन 19 बिघा र 59 बिघाको जुन सट्टा राखेको जग्गा छ, त्यो जग्गामा न चिया खेती छ न चिया छ, केही पनि छैन। यो सर्वोच्च अदालतले बदर नगरिदिया भए त्यो चियाको जग्गा जति, बगानको जग्गा जति चाहिँ त्यो बालो पूर्जा भन्छन् तराईतिर, खोलो पसेको पूर्जा चाहिँ छ तपाईँसित, तर खोलो बगिराखेको छ, सट्टीपट्टि गरेका जग्गा।
त्यो सट्टीपट्टि गरेकोमा
त्यस्तो पहिले काठमाडौँको गुठी जग्गामा पनि यो फर्मुला थियो। तपाईँको एक रोपनी निजी गुठी जग्गा छ। अनि गुठीको सिद्धान्त के हुन्छ भने गुठी घटाउन पाइँदैन, गुठी त घटाउनु मिलेन। अनि यो सरकारले एउटा परिपत्र के गरिदियो भने गुठीभन्दा जति जग्गा तिम्रो छ तिम्रो डेढी अर्का ठाउँमा जग्गा किनेर त्यो जग्गा राखिदियो भने यो जग्गा रैकर गर्न पाइन्छ भन्ने कानुन अन्तर्गत गुठीमा पाइयो।
गुठीमा चाहिँ पाइयो,
तर सर्वोच्च अदालतले त्यस्ता के हो भने पैसा त्यो पनि बदर गरिदियो।
खोलासँग साट्या हुनाले भयो।
खोला बल्ल खोलासँग पाहाड चढाएको थियो। हामी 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 बहसै गर्थ्यौँ, गर्दाखेरि यो गुठी चाहिँ पाहाड चढेछ भन्थ्यौँ।
कस्तो हरामी भए है नेपाली।
यहाँको एक रोपनी जग्गा त्यहाँ चाहिँ 2000मा 1.5 रोपनी किन्छ, यहाँ 2 करोडको जग्गा चाहिँ रोइकर परिणत गरेर गुठी लोभ गर्छ।
अनि नेपालीहरू उहिल्यैदेखिका चाहिँ अलिकति फ्रड मान्छे रहेछ है,
र अब अनि मैले यो चिया बगानको मुद्दा बहस गर्दा के भने श्रीमान यो निर्णय बदर गर्नु भएन भने नेपालमा यो नजिर लगाएर टोटल भएका चिया बगान अब मासिन्छन्। र त्यहाँ के फरक रहेछ भने जब यो गिरिबन्धुको चाहिँ यो सट्टापट्टा गर्ने र ऋण तिर्नका लागि जग्गा बेच्न पाइन्छ भन्ने फर्मुलाको चाहिँ ऐन आएर केपी शर्मा ओलीले निर्णय गरेपछि 250वटा फ्याक्ट्रीले अब हामीहरूलाई पनि यो जग्गा चाहिँ सट्टा भर्न चाहियो, अब हामी पनि यहाँ चिया खेती नगरेर चिया चाहिँ बोर्डरतिर सरुवा गरिदिन्छौँ भनेर 250वटा फाइल रहेछन्। त्यो पनि अदालतमा आए 250वटा फाइल। अनि मैले बहस गर्दा के भने भने यो निर्णय बदर यो अदालतले गरेन भने नेपाली जनताले आउँदा सन्ततिले चियाको बोट हेर्न दार्जिलिङ जानुपर्छ, चियाको बोट यस्तो हेर्छ नै भनेर। अनि त्यसमध्ये एकजना न्यायाधीश ईश्वर खतिवडाले के भन्नुभयो भने त्यसो भए त अहिले फोटो खिचेर फ्रेम बनाएर राखिछाड्नु पऱ्यो, नेपालमा चिया यस्तो खेती हुन्थ्यो, चियाको बोटको अब फोटो खिच्नु पऱ्यो भन्ने पनि उहाँले बेन्चबाट रियाक्ट व्यङ्ग्य गर्नुभयो।
व्यङ्ग्य गर्नुभयो।
अब यसको उद्देश्य के हो भने शुद्ध यो पैसा हेर्नुहोस् न तपाईँको बदनाम पात्र दीपक मल्होत्रा हेर्नुहोस् है यहाँ, र अर्को चाहिँ छत्रप्रसाद गिरी।
झापाका, ऊ पनि बदनाम हुन्।
ऊ पनि बदनाम हुन्,
त्यहाँ त यत्रो यस्तो यिनको सामन्त चाहिँ सिस्टम रहेछ, कोही कर्मचारी उसको विरुद्धमा बोल्दैनन्, कोही अड्डाखानामा मान्छे उसको विरुद्धमा चुइक्क पनि गर्दैन। उसको विरुद्धमा चुइक्क गरो कि त्यो मान्छे कि मरो कि त्यसको सर्वस्व भयो, त्यो खालको चाहिँ तपाईँको शासन रहेछ अहिले छत्रप्रसाद गिरीको।
शासन छ
एउटा उनकै विरुद्धमा मेरामा मुद्दा गर्न आयो एउटा मान्छे अरू अरू जग्गाको, मै मुद्दा रहेछ। अनि मैले भने अब तपाईँ जानुहोस् न त, अब मुद्दा दर्ता गरिहाल्नु, वारस छोड्नु। अनि त्यो मान्छे के भन्छ, म झापा गएँ भने त म त अपहरण परिहाल्छु, म त अहिले लुकी लुकी हिँडेको छु, म एक ठाउँ बस्दिनँ, जहाँ भेट्यो त्यहीँबाट मलाई अपहरण गरिदिन्छ, काहीँ उजुरमा पुलिस प्रशासनमा काहीँ उजुर हो कुनै सुनवाई हुँदैन भन्ने उनले भने।
बाफ्रे।
र त्यो यो तिनवटा पात्र भन्नुहोस्, एउटा केपी शर्मा ओली, एउटा छत्रप्रसाद गिरी, एउटा दीपक मल्होत्रा। हेर्नुहोस् है, यी तिनजनाको गठजोडमा के योजना बन्यो भने अब हामी पैसा छाप्नुपर्छ यसबाट।
यो 51 सालमै बन्यो योजना
यो त 51 सालमा पहिले दुई लट भए, 51 सालमा 19 है गृहमन्त्री थिए, छोडिसकेका थिए र 19 बिघा त सट्टा पाइसके
होइन? 51 सालमा केपी ओली गृहमन्त्री थिए, त्यति बेला यिनले रियाल छोडिसकेका छन् यो। अनि मनमोहन जस्तो सादगी प्रधानमन्त्रीलाई यो भ्रममा कसले पार्यो त त्यति बेला?
होइन।
मन्त्री परिषद बाद
अब यिनीहरूले नै पाल्यो। मनमोहन भने त के हो भने तपाईँको रबर छाप हो। मनमोहन त्यतिखेर 51 सालमा एमाले र मार्क्सवादी र एमालेको मिलनमा बनेको पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको मनमोहन अधिकारी भन्ने त रबर छाप हो, जसले माधव नेपाल र केपी शर्मा ओली त्यो त्यतिबढी दुरुपयोग गरे मनमोहन अधिकारीलाई।
काम गर्ने त माधव नेपाल र केपी ओली हुन्।
र उनकै कार्यकालमा उनलाई थाहा पनि नहुन सक्छ, तर उनको एउटा कसैले अनुसन्धान गर्ने हो भने चाहिँ यो मनोकामना केबल कार छ नि, त्यतिखेर केबल कारको लाइसेन्स आयो।
हजुर,
त्यो लाइसेन्स आउँदा केबल कारको केही पर्सेन्ट सेयर मनमोहन अधिकारीका नाममा छ, अहिले पनि कसैले अनुसन्धान गर्ने हो भने। र यो थानकोटको केबल कार छ नि, चन्द्रगिरी केबल कार, त्यसको केही पर्सेन्ट सेयर माधव नेपालका नाममा र माधव नेपालका परिवारका नाममा छ।
चन्द्रगिरी
व्यापारीले के गर्छन् भने कुनै काम गर्नुभन्दा अगाडि त्यस बापत आउने फाइदा तँलाई यति पर्सेन्ट है मुख बाँधिदिन्छन्, त्यो पर्सेन्टमा त्यो छिर्छ।
मुख बाँधिदिन्छन् होइन,
र अहिले पनि तपाईँहरू दुईवटा कसैले अनुसन्धान गर्ने हो भने यो थानकोटको केबल कार र तपाईँको चाहिँ मनोकामनाको केबल कारमा एमालेका मान्छे र एमालेका मनमोहनका नातागोता र यहाँ माधव नेपालका नातागोता कसैको सेयर खोजी गर्ने हो भने त्यहाँ दुइटैको सेयर बेचिन्छ। नेपालका कम्युनिस्ट यी के हो भने यी कम्बल ओढेर घिउ खाने हुन्। बाहिर हेर्दा चाहिँ घिउ खानु हुँदैन, घिउ खानु हुँदैन भनेर ठुल्ठुला भाषण गर्ने, अनि आफू चाहिँ के गर्ने भने कम्बल ओढेर कम्बलभित्रबाट कसैले नदेख्ने गरी घिउ बजाउने मान्छे हुन्।
गफ
नेपालका कम्युनिस्ट भनेको करप्ट जात हो, यहाँका मात्रै होइन संसारका कम्युनिस्ट है भाइ। उत्तर कोरियाको हेर्नुहोस्, तपाईँको चाहिँ रुसकै हेर्नुहोस्, जहाँ जहाँ छन् नि संसारमा धनीमानी भएका जो कम्युनिस्ट छन्, सामन्त कम्युनिस्ट हुन् यी। कुन कुन उसबाट आए त भन्दाखेरि मध्यम वर्गबाट आए। जति कम्युनिस्ट छन् नि, यही भन्नुहोस् न, प्रचण्ड भन्नुहोस् अथवा केपी शर्मा ओली भन्नुहोस् अथवा मनमोहन अधिकारी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, यी तल्लो वर्गबाट आएका होइनन्, यी बिचका मध्यमवर्गीय। यी भन्नुहोस् न, राधाकृष्ण अगाडि र मैनाली र सिपी मैनाली जिम्मेदार हुने झापाका धनाढ्य मान्छे हुन् यी दुइटै। ती धनाढ्य नेपालका सबभन्दा ठुला कम्युनिस्ट भएर आए, कतिचोटि मन्त्री खाए, कतिचोटि भुँडी चाहिँ हल्लाए, त्यो आफ्नो ठाउँमा छ। त्यसैले नेपालका कम्युनिस्ट भनेको जुन एउटा कस्तो देखियो भने गर्ने एउटा कम्युनिस्टका नाममा गरिब सामन्त मतलब चाहिँ एउटा तल्लो सर्वहारा वर्ग अथवा भुइँ मान्छेको नाम गरेर यी सत्तामा आउने
बोल्ने एउटा गर्ने अर्को होइन, उत्पीडित र सर्वहाराको कुरा गर्छ। होइन, यिनीहरूको नारै छ त सर्वहाराको अधिनायकत्वको लागि भन्छ,
हो अधिनायक। अनि यो सर्वहाराको अधिनायक त भयो हेर्नुहोस् न कस्तो दुर्भाग्य। यो चिया बगान काङ्ग्रेसले मासिया भए, काङ्ग्रेस भनेको मजदुरको पार्टी होइन। चिया बगान कसले मास्छ भने मजदुरको पार्टीले मास्छ। जस्तो भन्नुहोस्, त्यहाँ गिरिबन्धुमा कति 8-10 हजार चिया मजदुर होलान्, ती टोटल चिया मजदुरले कसलाई भोट हाल्छन् भने एमालेलाई भोट हाल्छन्। त्यही एमाले के गर्छ भने चिया बगान चियाको त्यो मजदुरको पेटमा लात हान्छ, पेटमा लात हान्छ।
रोजीरोटी खोज्छन्। काङ्ग्रेस जोडिया हो कि होइन यो तपाईँले त केपी ओलीले पत्रकार सम्मेलन गरेर रौद्र रूप पनि देखाए कि काङ्ग्रेसकै पालामा 51 र 71 19 बिघाको कुरा गरे।
यो काङ्ग्रेस जोडिएको होइन हो, त्यो प्रमाणित गरेको होइन हो। त्यो चाहिँ के हो भने यो कस्तो हो, यो चाहिँ लोट चाहिँ तपाईँको अपराध सेयरिङ गर्ने सिद्धान्त छ। यो अपराध सेयर गरेर तिमीले गर्यौ अनि मैले गरेँ भन्ने हो यो।
उसले त्यो सिफ्ट गर्यो।
भने गिरिबन्धुमा काङ्ग्रेस देखिँदैन,
गिरिबन्धुमा काङ्ग्रेसको बुद्धि नै छैन। यदि काङ्ग्रेस यति ठुलो बुद्धि लाएर यत्रो ठुलो भ्रष्टाचार गर्ने काङ्ग्रेस त हिम्मतै छैन। काङ्ग्रेस भ्रष्टाचार चालै पाएन, थाहै पाएन यिनीहरूले।
त्यो थाहा चालै पाएन, अन्त खान व्यस्त थियो होला त्यसले केही।
त्यो ऐन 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 सानोतिनोमा यिनीहरू पुगिहाल्छ यिनीहरूलाई। फेरि काङ्ग्रेसलाई ठुलो थोक व्यापारी होइन नि, काङ्ग्रेसको थोक व्यापारी होइनन्, खुद्रा व्यापारी हुन् काङ्ग्रेस।
उनीहरू व्यक्तिगत रूपमा गर्छन्, संस्थागत भन्दा पनि
व्यक्तिगत रूपमा गर्छ, संस्थागत उनीहरूको संस्थागत त भ्रष्टाचारै छैन।
छैन, सबै व्यक्ति जोडिएर
संस्थागतलाई त पार्टी अफिसको भाडा तिर्ने पनि पैसा हुँदैन अरे काङ्ग्रेसको
हो। अब व्यक्तिगत भन्नुहुन्छ भने सबै खाएर सकिसक्यो।
सब हो। अब यसैमा जोड्दाखेरि मलाई यही भ्रष्टाचारको मुद्दामा तपाईँले ल्याउनु हो, यो चाहिँ छ नि उसकी श्रीमती साहना प्रधान उप प्रधानमन्त्री भइन् पहिला, पुष्पलालकी श्रीमती मन्त्री भइसकेपछि उनलाई एउटा त्यतिखेर टेलिभिजन मात्रै थियो जस्तो लाग्छ, अन्तरिम सरकारकी मन्त्री परिषद मन्त्री मात्रै भने भट्टराईमा।
पुष्पलालको श्रीमती कृष्णप्रसाद भट्टराईको कालमा
अनि उनले सोध्यो तपाईँलाई पैसा दिन भ्रष्टाचार गर्न आउँछन् कि आउँदैनन् मान्छे, केही भन्छन् कि भन्दैन पैसा दिन मान्छे भन्दा उनले के भनिन् भने आउँछन् त्यस्ता मान्छे, पैसाको कुरो पनि गर्छन्, तर म त्यस्तो काम चाहिँ पार्टीमा पठाइदिन्छु। हेर्नुहोस् है, कम्युनिस्ट पार्टी चाहिँ नेपालको मात्रै होइन संसारको कम्युनिस्ट पार्टी संस्थागत भ्रष्टाचार गर्ने अगडा हो। यो गिरिबन्धुदेखि लिएर अर्को चाहिँ तपाईँको नेपाल सरकारकै चिया बगान थियो, त्यो कुनै चिया बगान छ इलामको छेउछाउ छ, अहिले यो उसले माडवारीले कति 20-25 वर्षलाई लिजमा लिएको छ निजीकरण अन्तर्गत।
लिजमा
त्यो कसले दियो भने चाहिँ भरतमोहन अधिकारीले, त्यो माडवारी विराटनगरको माडवारी, त्यो पनि अहिले अनुसन्धान गर्ने यतै ठुलो करप्सनमा र भरतमोहन अधिकारीले गरौँ। नेपालको कुनै पनि कम्युनिस्ट भन्नुहोस्। त्यसैले यो चिया बगानदेखि लिएर कम्युनिस्ट त तपाईँको चाहे भनेदेखि त भन्नुहोस् न देशै बेचिदिन्छन् यिनीहरूले। हेर्नुहोस् त 51 सालमा केपी शर्मा ओलीले महाकाली बेच्दाखेरि म पनि महाकालीमा जोडिएको मान्छे, महाकाली त मैले मुद्दा हालेँ
तपाईँ केपी ओली जहाँ जहाँ जोडियो तिथि जोडिनु भयो, गिरिबन्धुमा पनि तपाईँले मुद्दा लड्नुभयो, महाकालीमा पनि तपाईँले मुद्दा
मैले हो त्यो। अब त्यतिखेर के भने भने नेपाली जनतालाई बेकुफ बनाएर अब महाकाली भारतलाई पास गरिदिनुपर्छ, 1 खरब 21 अरब आउँछ, पश्चिमबाट सूर्य उदय हुने दिन आए, अब नेपालका दुःखका दिन गए भन्थे। तर म दुर्भाग्य के भन्छु भने नेपालका पत्रकार, नेपालका बुद्धिजीवी र नेपालका भोटर सबभन्दा समस्या म त्यहाँ देखिरहेको छु। एकछिनलाई त्यत्रो 51 सालमा महाकाली केपी शर्मा ओलीले 1 खरब 21 अरब आउँछ भनेर भने कोही बुद्धिजीवी, कोही पत्रकार र कोही उनका पार्टीका कार्यकर्ताले केपी शर्मा ओलीजी तपाईँले भनेको 1 खरब 21 अरब आयो कि आएन?
विरोध गरेन,
र अहिले केपी शर्मा ओली र माधव नेपाल एकदम एक नम्बरका दुश्मन, कुकुर बिराला जस्ता।
कुकुर बिरालो जस्तो।
तर यिनीहरूको बिचमा भ्रष्टको इमान्दारिता चाहिँ के हुने रहेछ भने एकले अर्काको भ्रष्टाचारको कुरो औँलो उठाउँदैनन्। केपीले गरेको भ्रष्टाचार महाकालीको कुरा गर्नुहोस्, केपीले गरेको गिरिबन्धुका कुरा गर्नुहोस्, केपीले गरेको उद्योग कल कारखाना बेचेर भ्रष्टाचार गरेको काम छ, माधव नेपालले एक शब्द उच्चारण गर्दैन, केपी शर्माले एक शब्द उच्चारण गर्दैन।
ललिता निवासका बारेमा केपी ओली एक शब्द।
र केही मान्छे भन्ने के गर्छन् भने 12 बुँदे दिल्ली सम्झौता गर्दा एउटा अलिखित सम्झौता पनि छ अरे। त्यहाँ 12 बुँदेवालाले के भनेको छ भने यी हाम्रा यी 12 बुँदे जति यिनीहरूको अन्तिम उद्देश्य चाहिँ यो देशलाई सिक्किम गराउने हो। सिक्किम गराउने यी जति चाहिँ 12 बुँदेमा सही गर्ने मान्छे छन् तिनीहरूले एकले अर्काको भ्रष्टाचारको कुरो चाहिँ आलोचना गर्न पाउँदैन। तिमी एउटै परिवारका मान्छे हौ, कहिलेकाहीँ दुई टिम गरेर खेल्नु पर्न सक्छ, तर एउटै टिम हो है तिमीहरू। त्यसैले भ्रष्टाचारको विरुद्ध एकले अर्काले गरेको भ्रष्टाचारको विरोध गर्न पाइँदैन भन्ने शर्त राखेका छन् अरे। त्यो शर्त यसो म हेर्दाखेरि काङ्ग्रेसले मेरो पालामा होइन भनो, तर केपी शर्मा ओलीले भ्रष्टाचार गरो भनेन नि, भनो भनेन। अनि माधव नेपालले भनो भनेन, अनि केपी शर्मा ओलीले ललिता निवास भनौँ भनेन, कसैले महाकाली बेचेको केपी शर्मा ओलीले भन्दैन। अहिले पनि भ्रष्टाचारको कुरोमा 12 बुँदे दिल्ली सम्झौतावाला मान्छेको एक मुख छ, एकले अर्काले गरेको भ्रष्टाचारको चर्चा गर्दैनन्।
अब यो उनीहरूको एकमुख छ। नयाँ पार्टी बनेर आएका रवि लामिछाने पनि फाइल खोल्छु भनेर त आए, उनी त 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता पनि होइनन्, उनी पनि त्यही मुख बनाउन पुगे, के भयो त? अनि
होइन, यसमा चाहिँ के हो भने एउटा ग्राउन्ड रियालिटी भन्छ, भुइँको यथार्थ के छ, उनले पनि भुइँको यथार्थ बुझेका रहेछन्।
नेपाली जनताले कुनै न कुनै रूपमा काहीँ न काहीँ अपराधमा सामेल नभइकन पत्याउँदैन। उदाहरणलाई त्यति अहिलेको एमाले भनौँ न, 51 47 36 37 27 28 सालमा 27 28 सालमा झापामा टाउको नकाटेको भए, सामन्तको नाममा 20-50 जना मान्छे नमारेको भए अहिले एमाले हुँदैन त। अनि काङ्ग्रेस हाइज्याक गरेर त मान्छेको राष्ट्र ब्याङ्कको पैसा नलुटेको भए नेपाली जनताले पत्याउँदैन थिए। प्रचण्ड र बाबुराम पहिले एमाले त्यतिखेर माले थियो, बाबुराम र यिनीहरूको माओवादी त्यतिखेर एकता केन्द्र थियो माओवादीका नाममा। रत्नपारको भित्तामा कसको नारा लेख्ने भन्नेमा लाप्पा खेल्थे, लाप्पा खेलेर बाबुरामलाई त लगाइदिएर घाइते बनाइदिएका थिए एमालेवालाले।
झगडा गर्थे नारा लेख्ने विषय।
अनि बुझेछ उसले पनि, के बुझेछ भने अब नेपाली जनताले मान्छे नमारिकन हामीलाई पत्याएन, अब दिल्ली गएर दिल्लीका बन्दुक ल्याएर मान्छे मार्न थाल्नुपर्छ भनेपछि अहिले एकदम नेपाल बाबुराम भट्टराई त्यतिखेर त यहाँ के श्रीकृष्णजीभन्दा माथि थिए बाबुराम र प्रचण्ड। अब यस्तो अवस्थामा अर्को पनि रेशम चौधरी लामो समयदेखि यिनी कैलालीमा राजनीति गर्थे, तर कहिल्यै पत्याएन कैलालीका जनताले। जब टिकापुरमा 7 जना प्रहरी मारिदिए, एउटा बच्चा मारिदिए, अनि ओहो बल्ल यहाँ हाम्रा क्षेत्रमा नेता आछ भन्ने बुझेपछि 7-8 जना मान्छे केन्द्रमा पनि दिए, प्रदेशमा पनि दिए। अहिले उनको पार्टीको जात्रा आफ्नो ठाउँमा छ। अर्थात् रियालिटी, ग्राउन्ड रियालिटी के रहेछ भने हाम्रो अपराध चाहिँ हाम्रो योग्यता, राजनीतिक पार्टीको, अझ राजनीतिक पार्टी र नेताको जब अपराधी ब्याकग्राउन्ड भएपछि रवि लामिछानेले पनि सौभाग्य टाउको काट्न पनि पाएनन्, हाइज्याकमा पनि सामेल भएनन्, अनि तपाईँको चाहिँ के हो भने 17,000 मार्नेमा पनि सामेल, उनका लागि सौभाग्य के आयो भने सहकारी भेला पऱ्यो। अनि सहकारीबाट बचाइदिए जम्मा 85 करोडको हिसाब आउँदो रहेछ कान्तिपुरको पत्रिका अनुसार। 85 करोड भनेपछि एउटा 21 सहकारीमा
के सहकारी प्रकरणमा रवि लामिछाने जोडिएको सहकारी हो
रवि लामिछाने जोडिएको सहकारीमा रवि लामिछानेले ल्याएको पैसा कान्तिपुर पत्रिका अनुसार 85 करोड देखियो, खुलेको है, गोर्खा मिडियाले ल्याएको।
भनेको गोर्खा मिडियाले ल्याएको।
अब उनका 21 जना संसद, 21 जना संसद ल्याउनलाई कति खर्च गर्नु पर्दो रहेछ त? 85 करोड, 20 चौको 80, 4.5 करोड। हेर्नुहोस् है,
सबै त रवि लामिछानेमा आएन होला नि त पैसो, त्यो त फेरि जीबी राई पनि छ।
होइन जम्मै होइन, जीबी राई पनि रवि लामिछाने पहिले गृहमन्त्री हुने बित्तिकै पहिलोचोटिको शपथ ग्रहण गरेर पदबहाली गर्दा ठ्याक्क जीबी राई र सँगै बसेर फोटो खिचेका थिए।
स्वागत गर्न पुगेछ, स्वागत गर्न पुगेछ।
यो तिम्रो र हाम्रो जोइन्ट भेन्चर हो है, यो असल रवि लामिछाने मात्रै होइन, यो जीबी राई थियो गृहमन्त्री त्यतिखेर त। तर जब यो सहकारी उठ्दै आयो उठ्दै आयो उठ्दै आएपछि अहिले रवि के अरे जीबी राई कहाँ छन् थाहा छैन।
तर पानीमुनि भए पनि, आकाशमा भए पनि, जमिनमा भए पनि, माटामुनि भए पनि म पक्राउ गर्छु भनेको त 1.5-2 महिना भइसक्यो।
होइन त्यस्तो
इलामको चुनाव हुने बेला नि तपाईँहरू केही दिनमा समाचार लेख्नुहुनेछ, ढुक्क आउनुहोस् ढुक्क आउनुहोस् भन्ने भिडियो पनि भाइरल छ।
अब यो चाहिँ कस्तो हो भने, होइन यो चाहिँ यो कस्तो हो भने यो महाकाली केपीले बेच्दा 1 खरब 21 अरब, अनि एकदम चाहिँ तपाईँको चाइनाको रेल काठमाडौँ, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, यो कुसुमामा त इसा स्टेसन जग्गा किन्नुहोस्, एमालेलाई भोट हाल्नुहोस्।
खोइ त कहाँ अहिले जीवीको विषय उठ्नै छोड्यो,
कोही मान्छे सोध्यौँ घर घरमा ग्यास, हामी जे भनिदिए पनि मान्छौँ।
कस्तो पत्याउने है हामी।
कस्तो पत्याउने हेर्नुहोस् त। तर जीबी राई कहिल्यै जीबी राई उपस्थित हुँदैन।
प्रचण्डले सिङ्गापुर बनाउँछु भने पत्यो,
जीबी राई आयो कि ऊ चाहिँ त रवि लामिछाने डुबिहाल्यो। जम्मै जम्मै कथा त उसले भन्छ, यसो भनौँ रवि लामिछानेले, उसो भनौँ, यसरी चाहिँ तपाईँ टिभी खोल्नु, टिभीबाट उसमा जाउँ चाहिँ राजनीतिक पार्टीमा जाउँ, राजनीतिक पार्टीमा गएपछि यति भ्रष्टाचार गर्न सकिन्छ, अनि त्यो पैसा म यसरी पचाउँछु र यसरी खाने, यसरी डिजाइन गर्ने भनेको दुइटैको सल्लाह हो नि यो। त्यो सल्लाह बमोजिम भएको कारणले उनले भन्नु नेपाली जनताले कसैले सोधो त, ए रवि लामिछाने आकाश पताल जहाँ भए पनि केही दिनमा आउँछ, आयो केही आएन। त्यसैले भन्ने नि मैले, हरेक मान्छे कुनै न कुनै रूपमा अपराधमा सामेल नभएको मान्छे यहाँ राजनीति खोल्नै पर्दैन, सफलै हुँदैन।
सफलै हुँदैन त्यो। उदाहरण तपाईँ हुनुहुन्छ, हारेको हारे।
मै छँदैछु, अरे भइ के मैले पनि देशै बेचेको छैन, मान्छे मारेको छैन, महाकाली दिनु हुँदैन, बदर गर्नुपर्छ भनेर पानीको हक र उल्याउने मान्छे म हारे हारै छु, हाइजाकहरू पनि जित्या जितै छन्, महाकाली बेच्ने जित्या जितै छन्।
अनि जनता फेरि हेर्नु न, सामाजिक सञ्जालदेखि तपाईँ सार्वजनिक फोरमसम्म हेर्नुहोस्, फलानाले देश बेच्यो, फलानाले सहकारी लुट्यो, फलाना मान्छे मारेर होइन भन्न चाहिँ भन्छ नि त, फेरि किन हाल्छ त, के बाध्य?
भोट त्यसैले हाल्छ, तर भन्छ, तर भोट त्यसैले हाल्छ। किन त्यो त्यसो पछाडिको जनतालाई पनि के बनाइरहेछ भने, त्यसैले मैले धेरैचोटि बनाएँ, यो हिटलरको रातो भाले बनाएको छ। हिटलरको रातो भाले भनेको के भन्दाखेरि तपाईँको जिउँदो भालेलाई हिटलरले संसदमा जाँदा एक दिन बोकेर गए, बोकेर जाँदा रोस्टममा गएपछि जिउँदो भालेको भुवार भुवार पखाला चाहिँ प्वाखु खेले, नाङ्गै भयो भाले, अनि ठ्याक्क भुइँमा छोडिदिए। अनि खल्तीमा मकैको गेडा बोकेर छ कोटमा, अनि मकैया गडा दिएको, जता जता मकैया गेडा दिन्छ हिटलरले, भाले त त्यतै त्यतै जान्छ। अहिले नेपाली जनता हिटलरका रातो भाले भएका छन्। खान छैन, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन। एक छाक राम्रो मासु भात खानका लागि चुनाव पर्खिनुपर्छ, 5000 रुपियाँ खल्तीमा हाल्नका लागि चुनाव पर्खिनुपर्छ। अनि मान्छे नागरिक बाध्य के छ भने नेताको पैसामा भोट बेच्न बाध्य छ। त्यो भोट बेचेन, त्यो भ्रष्टाचारी पार्टीमा लागेन, त्यो देशद्रोही पार्टीमा लागेन भने त्यहाँ बिहेमा जन्ती जाँदैन, मान्छे त्यो मऱ्यो भने मलामी जाँदैन, त्यसको सिफारिस हुँदैन, त्यसको जन्म दर्ता हुँदैन। अनि मान्छे बाध्य भएर यस्तो चाहिँ तपाईँको गाउँमा जगडिएको छ राजनीतिक पार्टीको, त्यो राजनीतिक पार्टीभन्दा बाहिर त्यहाँ कुनै मान्छे निस्किनै सक्दैन। निस्को त्यसले सहकारीबाट ऋण पाउँदैन, त्यो त्यसको पार्टी छोडिदियो त्यो सहकारीवाले तुरन्त चाहिँ यो सर्वस्व लिलाम गरिदिन्छ, त्यसपछि त्यसको सिफारिस हुँदैन, त्यसको मलामी जाँदैनन्, त्यसको बिहेमा जन्ती जाँदैनन्।
तपाईँलाई यसको एउटा उदाहरण सुनाइदिन्छु। मेरै गाउँको उच्च अदालत तुलसीपुरले एउटा फैसला गरेको छ, यहाँ मसँग प्रमाण छ, मेरै गाउँपालिका। अब यहाँ प्रसङ्गवश मैले त्यो प्रश्न उठाएँ। त्यहाँ चाहिँ तपाईँको विपना घरती मगर विष्ट भन्ने त्यो गाउँपालिकाको एउटा ओडाको 4 नम्बर ओडाको बासिन्दा, त्यहाँको उमा चाहिँ उनले शिक्षकमा नाम निकालेर पढाउन थालिन्। त्यहाँ चाहिँ माओवादीको शिक्षक ल्याउनु पर्ने भयो। त्यसपछि उनलाई त्यहाँबाट हटाइयो। उनी त्यहाँ स्थानीय पनि हुन्, उनी त्यहाँको डबल विषयमा डिग्री पनि गरेका छिन्, तर उनी माओवादी कार्यकर्ता होइनन्। त्यसपछि माओवादी कार्यकर्ता ल्याउन खोजेपछि त्यहाँ विद्यालय व्यवस्थापन समितिमा चर्काचर्की भयो। विद्यालय व्यवस्थापनमा उनी बहुमतमा परिन्, तर त्यहाँ उनले राख्न सकेन। अर्को जिल्लाबाट चाहिँ मान्छे ल्याएर माओवादीको शिक्षक बनाउन खोज्दा उनी चाहिँ उच्च अदालत तुलसीपुरमा गएर मुद्दा हालिन्। मुद्दा गरेर उनलाई त्यहीँ हाजिर गराउनु भनेर उच्च अदालतले फैसला गर्यो। तर गाउँपालिकाको अध्यक्षले चाहिँ के गरे भनेपछि विज्ञप्ति निकालेर, त्यो विज्ञप्ति पनि यहाँ छ, उनले चाहिँ त्यहाँको कोटा नै खारेज गरिदिए।
हो, अब अस्तिमा ठिक छ, अस्ति म कैलाली गएर थिएँ, त्यहाँका स्थानीय मान्छे के भन्छन् भने हजुर बर्बाद भयो अब त।
अब हेर्नुहोस्, माओवादी नभएको कारण
कुनै पनि मान्छे स्थानीय मास्टर, स्थानीय स्वास्थ्य चौकी, स्थानीय ओभरसियर, स्थानीय सब ओभरसियर, इन्जिनियर पार्टीको कार्यकर्ता बाहेक कसैले जागिरी खान पाउँदैन। जुन पार्टीको स्थानीय निकायमा प्रमुख उपप्रमुख छ र बहुमत जसको छ, टोटल अयोग्य मान्छे होस् त्यसले पायो।
बरु कोटा नै खारेज हुन थाल्यो क्या।
हो। अब अर्को भन्छु मलाई आफ्ना व्यावसायिक सिलसिलामा एकजना खोटाङको मान्छे प्रधानाध्यापकको विज्ञापन खुलेछ। विज्ञापन खुलेपछि एउटा मान्छेले दरखास्त हालो, त्यो पार्टीमा नलागेको मान्छे रहेछ। अनि त्यो गाउँपालिकाको अध्यक्षको पार्टीवाला मान्छेले पनि दरखास्त हालो। दरखास्त हालेपछि अनि त्यहाँबाट पछि हेर्दाखेरि के लाग्छ भने त्यो पार्टीवाला गाउँ विकासको गाउँपालिकाको अध्यक्षको मान्छेले नपाउने भयो। नपाउने भएपछि विज्ञापन रद्द भयो। विज्ञापन रद्द भएपछि फेरि त पूर्ति गर्नु पर्यो। अनि त्यहाँबाट जे कारणले उसले नपाएको थियो त्यसको योग्यता अनुभव बापतको के बापतको उसलाई दिँदाखेरि उसलाई प्राधान्यता हुन्थ्यो, त्यस बमोजिम ऐन नियम संशोधन गरियो।
उसको क्याटेगोरी पुग्छ, त्यो क्याटेगोरी
दोस्रोचोटि त्यो चाहिँ गाउँपालिकाको अध्यक्षको नातागोतावाला मान्छे प्रधान अध्यापक भयो।
मान्छे
यसले कहाँ असर गर्छ त भन्दाखेरि टोटल हाम्रो शिक्षा प्रणालीमा असर गर्ने भयो। यो अहिले जुन गाउँपालिका अथवा नगरपालिकाका जिम्मामा तपाईँको शिक्षा दियो नि, यति ठुलो दुर्भाग्य हुँदैछ देशका लागि, तमाम शिक्षा समाप्त हुने भयो। अब कुनै बच्चाले अब राम्रो शिक्षा नभए, किन टिचरै नराम्रो छ, पार्टीवाला छ, माओवादीवाला गाउँ विकास भएको मान्छेले माओवादीको बाहेक अर्को कुनै त्यो माओवादी गएको मान्छेले के पढाउँछ त? शिक्षा पढाउँछ कि प्रचण्ड पढाउँछ? त्यसले माओ पढाउँछ, माओ पढाउँछ। भनेपछि म त यति दुर्दशा देखिरहेको छु। अब स्वास्थ्य बिग्रिन्छ, त्यहाँ जुन जुन स्थानीय निकायको जुन पार्टीवाला छ त्यो कम नम्बर आएको भए पनि त्यसले इन्जिनियर जागिर हुन पाउँछ, स्वास्थ्य चौकीमा जागिर हुन पाउँछ, योग्य मान्छेले जागिर हुन पाउँदैन। त्यसैको परिणाम के हो भने यो पार्टीमा नलाग्ने, कुनै पार्टीमा नभएका मान्छे दिनको 6000 उडेको छ। ती चाहिँ पार्टीमा नलागेर कहीँ केही काम पाउँदैन, त्यसले न मास्टर पाउँछ, न चाहिँ तपाईँको गाउँ विकासको चाहिँ अरू जागिर पाउँछ, न स्वास्थ्य चौकीमा जागिर पाउँछ, न इन्जिनियरमा जागिर पाउँछ, न चाहिँ के हो भने सब ओभरसियरमा जागिर पाउँछ। ती मान्छे जति विदेशी। यसको दूरगामी परिणाम अब 10 वर्षपछि देखिन्छ, शिक्षामा देखिन्छ, स्वास्थ्यमा देखिन्छ। र अर्को दुर्भाग्य तपाईँको यो जातको आधारमा आरक्षण गरेर डाक्टर र इन्जिनियर भएका छन् नि, आरक्षणको आधारमा बल्ल बल्ल पास गरेका अयोग्य मान्छे आरक्षणबाट डाक्टर इन्जिनियर भए। अब ती मान्छेले भोलि मान्छेको अपरेसन गर्दा जति मान्छे मार्छन् नि, अनि त्यतिखेर परिणाम थाहा हुन्छ। त्यसैले म त
भनेपछि देश त कालो सुरुङभित्र छिर्दैछ।
छिरिसक्यो, कालो सुरुङभित्र त छिरिसक्यो।
अब
किन सुरुङभित्र छिर्यो भन्दाखेरि जुन देशमा योग्यता अपराध हुन्छ, हेर्नुहोस् है, कोही मान्छे
जुन देशमा योग्यता अपराध हुन्छ र अपराध योग्यता हुन्छ,
योग्यता हुन्छ अनि त्यो देशमा के हुन्छ त? तपाईँ कस्तो हुनुभयो भने कुनै कुनै लङ्गडै लङ्गडा भएका देशमा तपाईँ पुग्नुभयो भने के गर्नु पर्यो भने तपाईँले खुट्टा खोच्याउनु पर्यो। होइन, तपाईँ खुट्टा खोच्याउनु भने तपाईँको खुट्टा पनि भाँचिन्छ। ए यो म त हामी जम्मै चाहिँ लङ्गडाका लङ्गडै लङ्गडा, यो कहाँ यो दुई खुट्टावाला आयो? अब तपाईँको खुट्टा ठिक भयो भने तपाईँले के गर्नु पर्यो भने खुट्टा खोच्याउनु पर्यो। अब अहिले के अपराधमा सामेल हुनुहोस्, अनि यो अपराधी पार्टीमा सामेल भयो, अटोमेटिक अपराधमा सामेल भयो। र हेर्नुहोस् त तपाईँको हो कतिवटा मैले यो महेश बस्नेत त्यस्तै मुद्दा अरूको भएको भए दर्ता हुन्थ्यो हुँदैन त? महेश बस्नेतको मुद्दा दर्ता भएन, जेलमा गइसकेका हुन्थ्यो।
जेलमा गइसके हुन्थ्यो नि त्यो मान्छे त।
अर्को पश्चिम सुर्खेततिर पनि एउटा माओवादीको कोही कार्यकर्ता रहेछन्, कुनै ठुलो ज्यानमारामा संलग्न भएको, त्यसलाई पनि प्रमाण पुगेन। अनि त्यहाँबाट रवि लामिछानेको तपाईँको दोहोरो पासपोर्ट र पासपोर्टमा प्रमाण पुगेन, अरू कहीँ जानै परेन। प्रचण्डले भनेको बाबुराम र माधव नेपाललाई ललिता निवासमा प्रमाण पुगेन।
अब त्यस्तै प्रकृति।
अब हेर्नुहोस् है, बल्ल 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 मैले माधव नेपाललाई र बाबुरामलाई बचाएँ। जुन देशको प्रधानमन्त्री कार्यकारिणी पदको मान्छे अपराधी जोगाएर हिँड्छ, सिधा छ नि, माधव नेपाल र बाबुरामको सही नभए त जग्गा गएन, सही त उनीहरूको जरुरी भयो। सर्वोच्च आदेश गरो, ए अपराध त पिरामिड शैलीमा हुन्छ है। पिरामिड भनेको माथि एकजना हुन्छ, दुईजना हुन्छ, अनि तल तिनजना हुन्छ, अनि चारजना हुन्छ, त्यसरी हुँदा हुँदै तल आएर ठुलो हुन्छ। पिरामिड शैलीमा संलग्न भएका टोटल अभियुक्तलाई अनुसन्धान गरेर मुद्दा चलाउनु भनेर सर्वोच्च आयोगले फैसला गर्यो। अनि केपी शर्मा ओली र प्रचण्ड यो अदालतको एकदम एक्टिभिजम आयो, सक्रियता जन गरो अदालतले, अब खतरा भयो हाम्रो लुटधन्दालाई, लोकतन्त्रलाई भनेर भाषण गरेको पनि सुनियो। ललिता निवासको फैसला गरेपछि पनि यो चाहिँ ललिता उसको चाहिँ गिरिबन्धुको फैसला गरेपछि पनि यी भ्रष्टहरूले के भने भने अदालतले सक्रियता बढायो।
तर गिरिबन्धुको बारेमा त तपाईँ पनि नजिक भयो हुनाले यो गिरिबन्धुको पूर्ण पाठ आइसकेपछि केपी ओलीले कानुन बनाएर गर भनेर अदालतले भने बमोजिम नै काम गरे हो भनेर भनिरहेछन्।
होइन, अदालतले के हो भने अब अदालतले पनि खुट्टो कमायो।
अब के हो त यो?
यहाँ हामीहरूले त्यो जुन सट्टापट्टा गर्न दिने कानुनी व्यवस्था गरियो, त्यो कानुनी व्यवस्थै बदर गर्न हामीहरूले मागेका थियौँ। अब अहिले पनि सम्भावना जतिखेर पनि जुनसुकै चिया बगानका जग्गा जान सक्छन्, तर अदालतले केही हडेल लगाइदियो। के गरिदियो भने त्यहाँ पनि चिया खेती हुनुपर्छ र यहाँको मूल्य र त्यहाँको मूल्य पनि हेरिनुपर्छ है भनौँ। अब हिजो दीपक मल्होत्राले अन्तर्वार्तामा के भने भने त्यो यहाँ होइन होइन त्यसो होइन, यहाँको मूल्य र त्यहाँको मूल्य हेर्ने भयो भने त यो काम किन गर्ने?
मैले बेकारमा हात हाल्दैछु भने
सिधा सिधा कामका के पैसा लाग्यो, यहाँ बराबरको 1 करोडको जग्गा बेचेर त्यहाँ 1 करोडको जग्गा किन्ने हो भने त यो त काम किन गर्ने? अब यो काम सकियो। र अहिले चाहिँ झापामा के छ अरे भने जसले पैसा लिए दीपक मल्होत्रा पनि भने म पैसा फिर्ता गर्छु भने के भने, अब त दीपक मल्होत्रा भने त केपी शर्मा ओली हो, किनभने उसको व्यापारी टिममा विदेश जाँदाखेरि, भारत जाँदा र अरू देशमा जाँदा एकदम व्यापारीबाट उनले लिएर जान्थे,
2 वर्षमा पैसा फिर्ता। नारायणीको किनारमा भएको त्यो 15 करोडको महाधिवेशनको खर्च त उसैले बिहोरे दुर्गा प्रसादले भनिसके त।
जम्मै उसैले भन्यो। र उनले पनि के भन्यो भने अब यहाँ र उहाँको जग्गाको गर्ने हो भने अब यो काम गर्न सकिँदैन। र अहिले चाहिँ झापामा के भन्छन् अरे भने अब हामी 2 वर्षमा फेरि सरकारमा आउँछौँ, अब सरकारमा आएपछि तिमीहरूलाई घटेर दिइहाल्छौँ नि, अब अहिले हामी जग्गा फिर्ता गर्दैनौँ, पैसा फिर्ता गर्दैनौँ भनेर त्यहाँ झापामा र भ्रम नपर्नु झापाका जनता, कहिले यो गिरिबन्धुको जग्गा लगायत कुनै पनि चाहिँ तपाईँको हदबन्दीमा छुट पाएका यी चाहिँ तपाईँको चिया बगानका जग्गा कहिल्यै अब तलमाथि हुन पाउँदैन। किन? यो समस्या नेपाली जनताले बुझिसके। अब
अब यही विषयमा बालेनले 10,000 करोडको भ्रष्टाचारको विषयमा केपी ओलीको विषयमा जुन स्ट्याटस लेखे त्यसपछि केपी ओलीको आक्रोश त यहाँले सुन्नुभयो होला।
हो,
भैँसीलाई झिङ्गाले 4 लात्ता हाने भने जस्तै यो बालेनले म माथि गर्नु कुरा, एउटा नाति सरहको बालेन शाहसँग किन केपी ओली प्रतिकारमा उत्रिएका छन्?
अब यो चाहिँ के हो भन्नु
अनि न्यु रोडको विषयमा पनि कतै न कतै एमाले जोडिएकै हुनुपर्छ, रघुवीर महासेठ एमालेकै नेता हुन्।
माछा हो।
अनि यो केपी ओली किन चाहिँ बालेन शाहसँग सिङ जोडाउन पैठा जोरी खेल्न लागेका छन्?
अब यो चाहिँ कस्तो हुन्छ भने ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ।
के साँच्चीकै 2 वर्षमा फिर्ता गर्छु भन्ने कुरा सत्य हो?
अब नेपालमा केपी शर्मा ओली अथवा एमालेको झुटको धन्दा अब यो पर्दाफास हो। तर अझ पनि म नेपाली जनतालाई के भन्छु भने किन गर्छन् थाहा छैन। के यो गिरिबन्धुको जग्गा हिनामिना गरेको सार्वजनिक भइसकेको थियो, भएको थियो। इलामका जनता यही चाहिँ तपाईँको बिर्तामोडबाट चारपाने हुँदै त्यो चिया बगान हुँदै इलामका जनता जान्छन्। टोटल इलामका जनतालाई यो गिरिबन्धुको चिया बगानको कुरो थाहा छ। यत्रो गिरिबन्धुको चिया बगानको कुरो हुँदा हुँदै पनि एमालेलाई किन भोट हाल्छ? त्यसको पछाडिको दुईवटा कारण हुन्छ। एउटा त अघि मैले हिटलरको भाले भनिहालेँ, एउटा त्यो कारण। अर्को के कारण हुनसक्छ भने नेपाली जनता वास्तवमा जनप्रतिनिधि छान्न अझै सक्षम रहेनन्। यो प्रजातान्त्रिक हक अधिकार दिने बेला भएको रहेनछ कि? अर्को प्रश्न उठ्छ। अब हेर्नुहोस् त, टोटल अपराधमा संलग्न भएका मान्छेलाई जनताले भोट हाल्छ। यही हो त प्रजातन्त्र अथवा यो भोटको सिद्धान्तको आधारबाट आफ्नो शासक छान्ने सिस्टम, यो संसदीय प्रणाली भनौँ न, संसदीय प्रणाली भोटको आधारमा। एउटा पिएचडी गरेको डाक्टरको पनि भोट एउटै, एउटा औँठा छ्यापवाला मान्छेको भोट पनि बराबर। त्यसैले यसमा पनि केही पुनरावलोकन गर्नुपर्ने बेला आउने हो कि? र मैले पढेको थिएँ, यो प्रजातन्त्र भनेको यो टोपी जस्तै अरे, खालखालका टोपी छन् नि, हजार खालका टोपी होलान्। प्रजातन्त्र पनि 10%को प्रजातन्त्र, 15%को, 20%को, 30%। र एउटा लेखकले के भन्छ भने तपाईँको लिट्रेसी रेट जति पर्सेन्ट छ त्यति पर्सेन्टको डेमोक्रेसी दिनुहोस् है। लिट्रेसी रेट 50 छ अथवा 65 छ, डेमोक्रेसी चाहिँ तपाईँले 120को दिनुभयो। त्यो लिट्रेसी रेट र त्यो डेमोक्रेसीको बिचमा त मेल पाएन। 90% लिट्रेसी रेट भयो, तपाईँ 90%को डेमोक्रेसी दिनुहोस्। त्यसैले यो लिट्रेसी रेट र डेमोक्रेसीको पर्सेन्टेजमा सँगसँगै लिएर हिँड्नुपर्छ है। अब हाम्रो चाहिँ तपाईँको वातावरण, हाम्रो शैक्षिक योग्यता, हाम्रो मानसिक अवस्था चाहिँ 40-50% छ। डेमोक्रेसी दिनुभयो 120% वाला डेमोक्रेसी चल्छ त यो? उदाहरण भन्नुहोस् त। यही कारणले अपराधी आएका हो नि त चुनावबाट। के यो प्रणाली असफल भयो? प्रणाली नै असफल भयो नि यसले त। होइन भने के भन्नुभयो, संसारमा देश अपराधीले मात्रै बनाउँछन्? संसारमा कहीँ छ त नेपाल जस्तो देश अपराध गरेर ठुल्ठुला अपराध फेरि? यही भन्नुहोस् न, तपाईँको मदन भण्डारीको हत्याराकै कुरो आउँ, मेरै कानले सुनेको छ, मसित सायद त्यो होला अहिले त्यो दास ढुङ्गाको ढुङ्गो हो। मेरो अफिसमा त्यतिखेर एकजना एमाले, म कथा भन्छु त्यसको, एमालेका एकदम धुरन्धर हुनुहुन्थ्यो।
ढुङ्गो
जब त त्यो चाहिँ घटना घट्ने बित्तिकै खरर गए दास ढुङ्गा, मेरै अफिसका मान्छे सिक्दै थिए, आउँदाखेरि 3 जना ढुङ्गा लिएर आएका छन्। अनि मैले त्यो पेपर वेटको रूपमा त्यो ढुङ्गो मैले राखेको थिएँ। मेरो पुतली सडक अफिससम्म त मैले युज गरेको थियो दास ढुङ्गाको ढुङ्गो, त्यो दास ढुङ्गा ढुङ्गो। अब यस्ता खालका देशमा जनता भएपछि हेर्नुहोस् त्यतिखेर के भने, अब उनले के मानेर ल्याए थाहा छैन।
त्यो ढुङ्गो त्यो पवित्र मानेर ल्याएको त्यो ढुङ्गो।
अब मैले चाहिँ त्यसलाई पेपर वेटको रूपमा प्रयोग गरेँ, राम्रो थियो फेरि, गोलो चटक्क परेको ढुङ्गो। उनले पनि प्रमाण ल्याएका हुन्, म त्यहाँ पुगेर आएँ भनेर 4-5वटा ढुङ्गा मलाई ल्याएर दिए।
अब भन्नुहोस् त, मलाई त्यतिखेर यही कानले सुनेको छ, मदन भण्डारीको हत्याराको घर मैले देखेको छु।
कसले भने यो?
केपी शर्मा ओलीले। यो घर कता फिर्किएको छ त्यो पनि मलाई थाहा छ, तर काङ्ग्रेसले मदन भण्डारीको हत्यारा पत्ता लगाउँदैन, पक्रिँदैन, भत्तिँदैन।
अनि शेरबहादुरले त भन्ने त गएर अस्ति दुई तीन पटक प्रधानमन्त्री भइसक्यो, दुई पटक राष्ट्रपति भइन्, खै त पक्र्या, खालि काङ्ग्रेसले दोष दिने।
अनि के गरे, अब एमालेलाई भोट हाल्नुहोस् मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई। हाले, खै त मदन भण्डारी हत्यारा। र केही मान्छे आशंका के गर्छन् भने मदन भण्डारी नमरेको भए एमालेको यो अवस्था आउने नै थिएन। र लेनिनको कुनै सिद्धान्त छ अरे, तिम्रो पार्टी सत्तामा जान्छ आफ्नो नेता मारे पनि हुन्छ सत्ताका लागि।
बाफ्रे,
हेर्नुहोस् है के हो त। अब बारम्बार तपाईँको अस्ति घुङघुङ गरेँ उनकी श्रीमतीले पनि, म अब राजनीतिमा प्रवेश गर्ने आएँ भनेर।
राष्ट्रपति भइसकेपछि फेरि राजनीति किन?
भयो नि यहाँ जब पार्टीको गोदावरीको अधिवेशनमा गोक गोक गरिन्, गोक गोक घुङघुङ गरिन्।
त्यही त, राष्ट्रपति भइसके मान्छेलाई फेरि
अनि 7 वर्ष हेर्दा चाहिँ तिम्रा घुँडामा किन आँसु आएन?
आँसु।
अनि हुँदै हुँदै एकजना यात्री भन्ने पत्रकार AP1मा अन्तर्वार्ता लिँदा अनि उनले सोधे, तपाईँ 7 वर्ष राष्ट्रपति हुनुभयो, आफ्नै पति मदन भण्डारीलाई त न्याय दिन सक्नु भएन, मदन भण्डारीको हत्यारा किन पत्ता नलागेको भन्दा उनले के भन्यो भने यो हामीहरूले मात्रै चार हुँदो रहेछ, कर्मचारीले मानेनन् भन्थ्यो। सिद्धि हो। हेर्नुहोस् है, कर्मचारीले पिउनले फाइल लगिदिएन छ मदन भण्डारीको हत्याराको पत्ता लगाउने फाइल केपी शर्मा ओलीबाट मदन के अरे विद्या भण्डारी कहाँ पुग्नलाई पिउनले फाइल लगिदिएन। अनि मैले मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकिनँ। यस्ता यो देशका कम्युनिस्ट छन् जसको परिणाम हामी भोग्दैछौँ, अरू यो सन्ततिले भोग्नुपर्छ। अरू
केपी ओलीलाई गिरिबन्धुको विषयमा कारवाही होला त? अब संसदमा कुरा उठाउनु पर्ने प्रतिपक्षी लेनदेनमै व्यस्त छ, तपाईँलाई थाहा छ। हुन त अब सबै भ्रष्टाचारको आलमा डुबेका छन्। कहिले कहिले रवि लामिछानेका पार्टीका नेताले भन्छन्, रवि लामिछानेले भन्छन् गिरिबन्धुको फाइल खोल्छु पनि भन्छन्। अहिले सुमना श्रेष्ठको विषयमा एमाले र रासपाको बिचमा वार चलिरहेछ। केपी ओलीले बोलिसकेपछि केपी ओलीले यो समीकरण भत्क्यो भने त कसैलाई राम्रो हुँदैन है भन्छन्, फेरि चितवन पुगेर।
यो
अब गिरिबन्धुको विषयमा केपी ओलीले कारवाही गर्न सक्ने कोहीसँग हिम्मत छ? अदालतको फैसला अनुसार त उनको हातमा हतगडी लाग्नुपर्ने होइन,
अब कानुन त हत्कडी लाग्नुपर्ने हो,
खोइ त
तर अघि मैले सुरुमा भनेको थिएँ 12 बुँदेवालाले यी जम्मै रवि लामिछाने 12 बुँदेकै मान्छे हो। अवस्था सब व्यवस्था राम्रो, अवस्था नराम्रो। राम्रो व्यवस्थामा त भ्रष्टाचारीलाई त कारवाही गर्नै मिलेन नि। भ्रष्टाचार कारवाही गर्न माधव नेपाल जेल, प्रचण्ड 17,000मा जेल, क्यान्टोनमेन्टमा माधव नेपालै जाहेरवाला छ, बुढी गण्डकीमा चाँडा नेताले 4-4 अरब 3-3 अरब खाए, खोइ कता गयो थाहा छैन।
भुटानी शरणार्थीमा शेरबहादुरसँग
अहिले राँची गएको छ कि छैन, यतै कतै घुम्दैछ जस्तो लाग्छ बाबुराम भट्टराई। अनि तपाईँको उसमा भन्नुहोस् न, तपाईँको एनसेलमा 72 अरब भनौँ छ त। कारवाही गर्ने हो भने वडा अध्यक्षदेखि केन्द्रको प्रधानमन्त्री कोही पनि जेल बाहिर आउँदैन।
भनेपछि बालेनले कोही त फाइल खोल्ने आएर जेल हाल्ला नि, तपाईँ जेल बसेको मान्छे हुन त जेल बसेकै मान्छे हो भनेर लेखेको कुरा सही हो कि गलत हो?
एक दिन आउँछ हो, एक दिन आउँछ त्यो देश, ठिक हो, एक दिन यो दिन।
बालेनको लेखाइ सही हेर्नु। तर आज
तर हाम्रा नेपाली जनताले आफ्नो दृष्टिकोण परिवर्तन गर्नु पर्यो। भाइको गोबर र गाईको गोबर छुट्याउनु पर्यो।
बालेनले यति बोल्दा हेर्नुहोस् त, संसदभित्र पनि उनीमाथि आक्रोश पोखिरहेछन्, भैँसीको जिउमा झिङ्गाको लात्ती भनेर केपी ओलीले उडाइरहेछन्।
हो होइन? एक दिन यो कस्तो हो भने तपाईँको मनमा डर छ भने नि, अँध्यारोमा हिँड्नुभयो त्यहाँ डोरी छ भने साप देख्नुहुन्छ तपाईँले त्यसलाई। कहीँ छाया छ नि, छायालाई बाघ देख्नुहुन्छ तपाईँ। मनमा त डर छ नि। र एउटा नेपालीमा उखान छ, वनको बाघले खाओस् नखाओस् पहिले मनको बाघले खान्छ।
ओली त्यही हो,
रवि लामिछानेलाई अथवा चाहिँ केपी शर्मा ओलीलाई, प्रचण्डलाई मनका बाघले खान थालिसक्यो। थाहा छ नि, अपराध त थाहा छ नि, मैले के के अपराध गरेँ त एकछिन आँखा चिम्लेर सोच्दाखेरि त्यो टाउको काटेदेखि लिएर अहिले महाकाली बेचेदेखि लिएर गिरिबन्धुदेखि लिएर टोटल नेपालका उद्योग कल कारखाना बेचेको अपराध थाहा छैन र। त्यसैले यो केपी शर्मा ओलीको मनको बाघले खायो।
त्यसकारण उनी आक्रोशित हो बालेन।
हो, अब वनको बाघले चाहिँ कहिले खान्छ त्यो नेपाली जनताको हातमा छ।
तर वनको बाघले पनि कसरी खाँदो रहेछ र? जस्तो कान्तिपुरकै केस, तपाईँ जहाँ तपाईँको अफिस छ त्यहीँ कान्तिपुर छ, तपाईँले सबै नजिकबाट देख्नु भएको छ। कैलाश सिरोहिया जेलमा परे होइन, उनको नागरिकताको विषय नि मैले तपाईँलाई सम्झाइरहन पर्दैन, के के हो सब तपाईँलाई थाहा छ। उनको बाउको नागरिकतादेखि उनको अङ्गीकृत बाउको नागरिकता कसरी वंशज भयो, दाइ भाइका कसरी अङ्गीकृत, उनको कसरी वंशज, यो चाहिँ नाटकीय ढङ्गले प्रतिशोधपूर्ण तरिकाले फसाइएको हो भनेर कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया बोलिरहेछन् अहिले। रवि लामिछानेले बार्गेनिङ गरे, समाचार सहकारीको समाचार रोक्नुहोस् भनेर, हामीले बार्गेनिङ नगरेपछि बाउलाई फसाइएको हो। यो वास्तवमा रवि लामिछानेका विरुद्ध समाचार लेखिसकेपछि कान्तिपुरका कैलाश सिरोहियामाथि बदला लियो, मेरो बाउमाथि अन्याय भयो, उनले बार्गेनिङ गरेका प्रमाण मसँग छन् भनेर उनी फेरि भिडियो मार्फत सार्वजनिक भइरहेछन्।
अब यो चाहिँ के हो भने मैले पनि जनकपुरमा मेरा पनि मान्छे छन्, मैले सोधेँ स्थानीय मान्छेलाई, यिनका हजुरबाउ नै आएका अरे मिल्सेरियाभन्दा अलिकति पूर्वपट्टि यिनको घर रहेछ।
यो विषय के हो यो खासमा?
कैलाश सिरोहियाको नागरिकता यिनी गैर नागरिक हुने हो भने नेपालका 30% मान्छे गैर नागरिक हुन्छन्। यो जब 85 करोड जुन सहकारीको हिनामिनाको न्युज आउनुभन्दा एक दिन अगाडि रवि लामिछाने, कैलाश सिरोहिया र नेपाली काङ्ग्रेसको ठुलो कोही नेता सामेल भएर अब हामी यी जम्मै परेको एक दिन अगाडि, दुई दिन अगाडि भन्नु, दुई दिन अगाडि जतिखेर 85 करोडको हिसाब उनले दिए पत्रिकामा, त्यहाँ के सम्झौता भयो अरे भने तपाईँ हामी जम्मै यो बाह्रमितेकै मान्छे हौँ, यो तलमाथि भयो भने तपाईँ हामी नै जम्मै जेल जानुपर्छ।
सिरोहिया पक्राउ परेपछि पक्राउ पर्नुभन्दा
अब एकले अर्कालाई आलोचना नगरौँ है, काङ्ग्रेसले पनि रवि लामिछानेलाई आलोचना नगर्ने, त्यो रवि लामिछानेको आलोचना कान्तिपुरले पनि नगर्ने, अनि रवि लामिछानेले पनि कान्तिपुरको आलोचना नगर्ने भन्ने सम्झौता भयो। सम्झौता त 7-8 बजिसकेको थियो बेलुका, खानपिनसहित दारू पानीसहितको सम्झौता थियो होला। यहाँ पत्रकारले न्युज हालिदिइसक्यो, उसलाई थाहा भएन, उसले रोक्न सकेन।
उसलाई थाहा भएन
भोलिपल्ट आउँदाखेरि त झन् अघिल्लो दिन सम्झौता भएको छ, हात मिलाएर हिँडेको छ, भोलिपल्ट त झन् 85 करोडको आउँछ। त्यसपछि रवि लामिछानेले के भने अरे भने 1 घन्टा भयो भने म थुन्छु, तर कैलाश सिरोहियालाई छोडेर जुन बिचमा छोडे नि सम्झौताबाट, यसको रवि लामिछानेले यसको जिम्मा लिनुपर्छ, यसले धेरै मूल्य चुकाउनुपर्छ तिमीले।
को सिरोहियाले छोडेको, ए रविले नै छोड्या हो र?
हो चोरी सेरालाई छोडेको रवि छोडे, कसले छोड्छ? रविको हात छैन र सम्झौता कसले गर्यो? त्यसपछि कान्तिपुर पत्रिकामा चाहिँ रवि लामिछानेको सहकारीको किन न्युज आउँदैन? यी जम्मैको सम्झौता गरे।
अनि यिनको छोराले फेरि के बोल्यो त हिजो?
अब बोले उनले, उनको पनि त लोकतन्त्र त्यही बोले ल उनले हुनसक्छ,
होइन, बार्गेनिङ गरे रविले, हामीले मानेनौँ, कान्तिपुर र हामी फरक हो, त्यो एडिटोरियल टिममा हाम्रो कुनै हस्तक्षेप छैन, समाचार उसले लेखिरहेको छ।
हुनसक्छ, हुनसक्छ, त्यही उनले त्यही तर्कले अघिल्लो दिन सम्झौता भयो, पत्रिका न्युज गयो, उनले कन्ट्रोल गरेन, उनी व्यवस्थापन मात्रै हो, पत्रकारले न्युज फ्याँकिहाल्छ, छापिदिइहाल्छ। भोलिपल्ट उनी रिसाए, अघिल्लो दिन सम्झौता गरेर जाने, भोलिपल्ट झन् कडा न्युज छ भनेपछि के भन्यो भने 1 घन्टा आयो हुन्छ थुने, अहिले सम्झौता भयो। अब कान्तिपुरको कुनै अङ्कमा रवि लामिछानेको सहकारी देख्नुहुन्न तपाईँ,
कान्तिपुर रवि र काङ्ग्रेसका बीचमा सम्झौता
काङ्ग्रेसका बिचमा सम्झौता भइसक्यो र निकट भविष्यमा 10-8 दिन 10-15 दिन कति हुन सक्छ। अब प्रचण्डले काँध फेर्दैछ,
भन्नुको मतलब यो गठबन्धन भत्किँदैछ, के हुँदैछ,
यो गठबन्धन भत्किँदैछ। त्यसपछि प्रचण्ड, रवि लामिछाने र काङ्ग्रेसको गठबन्धन बन्दैछ। अनि त्यतिखेर चाहिँ एमाले र केपी शर्मा ओलीको अलिकति दुःखका दिन सुरु हुन्छन् कि भन्ने म देख्छु।
के आधारमा भनिरहनु भएको छ?
भन्दैछु त तपाईँको गगन थापाले भने नि, अहिलेका अर्थमन्त्रीले लिएको बजेट हामी धेरै आलोचना गर्दैनौँ, अब केही दिन पछाडि यो बजेट हामीहरूले नै स्वामित्व लिनुपर्छ, संसदमै बोले, त्यसको सङ्केत त्यही हो।
संसदमै बोले, त्यसको सङ्केत के?
र अहिले भन्नुहोस् न चुचे नक्सा, त्यसपछि ल्याएर 100 नोटमा चुचे नक्सा छाप्ने, यो जम्मै चाहिँ केपीको हो।
फेरि राम ठोरीमा जन्मेका हुन् भनेर हिजो फेरि यसको हिसाब किताब हुँदैछ,
रामधनी भने ठोरीमा जन्मिए भनेर चाहिँ छोरीको भन्ने, यसको हिसाब किताब हुन्छ अहिले जसले बनायो नि। र म भन्छु खसी जसले पालेको हो नि,
उसले काट्छ।
जब मासु टन्न हुन्छ त्यसैले खसी काट्छ र बेलुका के भनेर खान्छ भने कस्तो मिठो रहेछ, पक्कु बनाएर खान्छ। अब त्यो परिस्थिति आउँदैछ निकट भविष्यमा। र एउटा के हो भने एउटाले अर्कोको, अर्कोले अर्काको गरिदिए, यो कमसेकम जम्मै शुद्धता हुन्थ्यो नि।
प्रचण्ड र रवि लामिछाने र काङ्ग्रेस मिलेर गिरिबन्धुमा केपीलाई गरिदिनु, भोलि फेरि एमाले आएपछि ललिता निवासमा र तपाईँको चाहिँ क्यान्टोनमेन्टमा एमाले गरिदिनु, त्यो चाहिँ राम्रा पक्ष हुन्। तर 12 बुँदेले हस्तक्षेप गरेर उसका अनुकूल जातिलाई कारवाही गर्दैन, उसको अनुकूलभन्दा बाहिर जानेलाई चाहिँ कारवाही हुन सक्छ। त्यस्तो सङ्केतहरू देखिएका छन्।
तपाईँले यो सङ्केत भनिरहँदा भारतको भर्खरै आम निर्वाचनको नतिजा आयो, मोदी तेस्रो पटक, हुन त 14 र 19मा जति शक्तिशाली मोदी थिए, अहिले उनी गठबन्धनको भरमा भरथेक गराएर तेस्रो पटक प्रधानमन्त्री हुँदैछन्। प्रचण्ड त्यो शपथमा सहभागी हुन जाँदैछन्। अब पक्कै पनि उता केही न केही होला। मोदी र प्रचण्ड बिचको फोन, त्यसमा चाहिँ सम्बन्ध सुमधुर गराउनुपर्छ भन्ने मोदी, हुन त देउबा र ओलीले पनि बधाई त दिए, तर तपाईँले भने जस्तो चुच्चे नक्सा, रामठोरीका विषय यिनले केपी ओलीप्रति भारतको आक्रोश त होला। अब प्रचण्ड भारतबाट फर्किसकेपछि उनी केही कान फुकेर आउँदैछन् र नेपालमा कान फेर्दैछन् भने,
त्यो त स्वाभाविक हो नि। यो त के भन्नुहोस् भने यो राज्य सरकार हो, केन्द्र सरकारको निर्देशन मानेन 12 बुँदैदेखि है, फेरि 12 बुँदेले नै हामीहरूलाई राज्य सरकार बनाइसकेको छ। अब केन्द्र सरकारको निर्देशन आएपछि केन्द्र सरकारको निर्देशन तामेल भएन भनेदेखि त केन्द्र सरकार कहाँ बस्न राज्य सरकार कहाँ बस्न पाउँछ र? बस्न पाउँदैन, स्वाभाविक हो। कि तपाईँले 12 बुँदेमा तपाईँले प्रश्न उठाउनु पऱ्यो। व्यवस्था त यो व्यवस्थाको जग भनेको त 12 बुँदेमा अडिया जग हो।
तर मोदीले अहिले पहिला 14 र 19 जस्तो शक्ति आर्जन त गरेका छैनन्, उनी अलिकति खस्किएका छन्, उनको प्रभाव त्यस्तै रहला र अहिले पनि
अब यो चाहिँ कस्तो छ भने उनको पनि उन र उनका पार्टीका केही मान्छेको घमण्ड बढेको थियो, धेरै घमण्ड बढ्यो र त्यहाँ अमित शाह र योगीको झगडाको लफडाले यो परिणाम आयो। जस्तो उत्तरै प्रदेशमा भन्नुहोस्, योगीले सिफारिस गरेका 32 जना मान्छेबाट
टिकटबाट वञ्चित भए।
एकजना भएर 31 जना वञ्चित भए। त्यही 31 जनामा चुनाव हार्यो अरे। हेर्नुहोस् है, यो दुईजनाको टसलले। अब नेपालको भविष्य, योगीको भविष्य के हुन्छ, अमित शाहको भविष्य के हुन्छ, एस जयशङ्करको भविष्य के हुन्छ,
यहाँ हिन्दू धर्मको कुरा गर्नेहरू अथवा राज संस्थाको कुरा गर्नेहरूको
कुरा गर्नेहरू त्यहाँ भविष्यसँग जोडिन्छ। अब एस जयशङ्कर के हुन्छ अब अहिले म भन्न सक्दिनँ।
अब के हुन्छ भन्नु त?
अब म चाहिँ यो अमित शाह के हुन्छ त्यो पनि भन्न सक्दिनँ। योगीको अब चाहिँ उसमा हुन्छ कि केन्द्रमा चाहिँ प्रमोसन हुन्छ, ती धेरैवटा कुराले भोलि बेलुका अथवा पर्सि बिहानसम्म त्यसका पात्र को को आए। र अहिले भारतमा मोदीलाई दुई खालका, योभन्दा अगाडि है, एक खालका अमित शाह एस जयशङ्कर चाहिँ हामी अमेरिकनसँगै मिल्नुपर्छ, बरु नेपालमा अमेरिका आएर बसोस्, चिनले हामीलाई आक्रमण गर्छ, आक्रमण गरौँ भने हामीहरूलाई बचाउने अमेरिकै हुन्छ भन्ने अमित शाह र एस जयशङ्कर खालका लब्बीका मान्छे रहेछन्। योगी आदित्यनाथ लगायतका मान्छे यहाँ नेपालमा यो अमेरिका भनेको धेरै टाढा छ, हामी चिनसँगै सम्बन्ध सुधार गर्नुपर्छ, नेपालमा पश्चिमा शक्तिलाई ल्याएर राख्नु हुँदैन, बरु यहाँ त पुरातनवादी राज संस्था अथवा हिन्दू राष्ट्र ल्यायो भने हाम्रो हित हुन्छ। अनि रुस, तपाईँको चिन, नेपाल, पाकिस्तान पनि सकिन्छ भने मेलमिलाप गराउनुपर्छ। त्यो भयो भने चाहिँ शक्तिशाली संसारको सबभन्दा शक्तिशाली क्षेत्र नेपाल हुन्छ भन्ने दुई दृष्टिकोण छन् अरे। अब त्यो दुई दृष्टिकोणमध्ये कुन दृष्टिकोणवाला मान्छे प्रिभेल गर्छ? अमित शाह ब्याक भए अथवा यो चाहिँ उसलाई ब्याक भए अनि यो चाहिँ तपाईँ योगी अगाडि आयो, अथवा योगी ब्याक भए अमित शाह र एस जयशङ्कर र एस सीतारमन जुन अर्थमन्त्री थिए ती अगाडि आए, नेपालको एक खालको परिणाम हुन्छ। योगीको प्रमोसन भएर गए अर्को खालको परिणाम हुन्छ। र अहिले मोदीको चुनावमा पश्चिमा शक्तिहरू मोदीको विरुद्धमा लागेका, त्यो यो परिणाम आउनुमा त राहुल गान्धीको मात्रै त कुरो होइन, त्यहाँ त अन्तर्राष्ट्रिय शक्तिको पनि खेल छ। चुनावभन्दा अगाडि एउटै निर्णयले मोदीले 18,000 तपाईँको एनजिओ बन्द गराए। त्यो एनजिओ भने त विदेशी पश्चिमा शक्ति आउने तार हो त्यो। त्यसैले अहिले चुनावमा मोदीले लाई कसले सहयोग गरौँ, को विरुद्धमा गरौँ, के गर्दा चाहिँ भारतको हित हुन्छ त्यो त मोदीले सोच्लान्। अब अमेरिकन लाइन अथवा पश्चिमा लाइनबाट जाने कि आफ्नो छुट्टै लाइन लिएर जाने भन्ने तय केबाट हुन्छ भने त्यहाँको गृहमन्त्री, त्यहाँको परराष्ट्र मन्त्री र त्यहाँको अर्थमन्त्री कुन लाइनका मान्छे आउँछन् त्यसबाट गाइड हुन्छ भन्छन् केही मानिसहरू। अब यो कुरो पर्सि भोलि भन्दैन, भोलि बेलुका मन्त्रीमण्डल पनि गठन हुन्छ, शपथ पनि हुन्छ।
भनेपछि भारत शपथ
त्यसपछि 3-4 पदमा को को आउँछ?
प्रचण्डले के बोकेर ल्याउँछन् त उताबाट?
प्रचण्ड त अब मालिकको निर्देशन बोकेर आउँछ।
काठ फेर्ने निर्देशन बोकेर
अब काठ फेरेर निर्देशन त विवादै छैन। अब निकट भविष्यमा प्रचण्ड रवि लामिछाने र काङ्ग्रेसले एउटा गर्छन् र यसो गर्दा गर्दै प्रचण्डले 5 वर्ष सत्ता चलाउँछ र यो देशलाई पत्रु बनाएर छोडिदिन्छ।
फेरि अब जाने देश त्यतै हो।
उनले उसको फेरि कम्युनिस्टको सिद्धान्त के हो भने पहिले बनाउनुभन्दा अगाडि ध्वस्त पार्नुपर्छ निर्माण।
पहिला ध्वस्त अनि निर्माण भन्छ नि,
अब यो अहिले ध्वस्तको क्रममा जान्,
निर्माण कसले गर्ने हो थाहा छैन।
थाहा छैन। ध्वस्त प्रचण्डले गिरिबन्धु ध्वस्त पार्ने, माधव नेपाल र बाबुरामले के उयो चाहिँ के यो ललिता निवास ध्वस्त पार्ने, प्रचण्ड आफैले एनसेल र क्यान्टोनमेन्ट ध्वस्त पार्ने।
ललिता निवास
अहिले ध्वस्तको अभियान छ।
निर्माण।
अब ध्वस्तको अभियान कहिले सकिन्छ अनि निर्माणको अभियान सुरु हुँदाखेरि को आउँछ, अनि त्यसपछि नेपालको र तपाईँ हाम्रो भविष्य त्यसले तय गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद।